महाभारतको युद्ध कुरुक्षेत्रमा भएको थियो। यो युद्ध दुई सेना बीचको लडाईँ मात्र थिएन, यो त मानव मनभित्र चल्ने सनातन द्वन्द्वको जीवन्त ऐना थियो। जब रणभूमिको शङ्खघोष हुन लाग्छ, तब कौरव पक्षका महानायक दुर्योधनको मनमा एउटा अनौठो कम्पन पैदा हुन्छ। डरको, त्रासको यस्तो कम्पन पैदा हुन्छ जो ऊ आफै भित्रभित्रै जलिरहेको हुन्छ। पाण्डवहरूको व्यवस्थित र अनुशासित सेना देखेर भित्रभित्रै त्रसित बनेको दुर्योधन आफ्नो डर लुकाउन गुरु द्रोणाचार्यको नजिक पुग्छ। यहाँबाट सुरु हुन्छ शक्तिको घमण्डभित्र लुकेको मानवीय कमजोरीको एउटा अनौठो यात्रा। आफूभित्रको संशय र भयलाई ढाकछोप गर्न दुर्योधनले गुरु द्रोणाचार्यको अगाडि उभिएर आफ्नो सेनाको धाक लगाउन सुरु गर्छ। ऊ भन्छ, अस्माकं तु विशिष्टाये तान्निबोध निबोध द्विजोत्तमः नायक मम सैन्यस्य संज्ञार्थं तान ब्रवीमि ते। हे द्विजश्रेष्ठ, हाम्रो पक्षमा जो जो मनुष्य योद्धाहरू छन्, जो जो मुख्य योद्धाहरू छन्, तिनीहरू जानकारीका लागि म भन्दैछु। द्रोणाचार्य जस्ता सर्वज्ञाता गुरुलाई उनकै सेनाका नायकहरूको नाम सिकाउनु दुर्योधनको हताश मानसिकता र राजनीतिक चतुरताको प्रमाण पनि मान्न सकिन्छ। जब मानिस भित्रबाट कमजोर र असुरक्षित हुन्छ, ऊ बाहिरी रूपमा धेरै बोल्न थाल्छ र आफ्नो पहुँचको प्रदर्शन गरेर आत्मसन्तुष्टि लिन खोज्छ। यही क्रममा भीष्म, कर्ण र कृपाचार्य जस्ता दिग्गजहरूको नाम लिँदै दुर्योधनले गौरवका साथ एउटा निकै गहिरो वाक्य बोल्छ, अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः। अर्थात् यी सबै वीरहरू मेरो लागि आफ्ना ज्यान फाल्न तयार भएर आएका छन्। दुर्योधनको अहंकारले उसलाई यो भनाउन लगायो, तर नियतिको खेल हेर्नुहोस् त, ती सबै योद्धाहरू साँच्चै नै कुरुक्षेत्रमा मर्नका लागि आएका थिए। यसले जीवनको एउटा शाश्वत सत्यलाई बुझाउँछ कि अधर्म र अन्यायको पक्षमा जतिसुकै ठूलो शक्ति उभिए पनि त्यसको आयु छोटो नै हुन्छ। अन्तत सत्यको अगाडि त्यसको विनाश निश्चित नै हुन्छ। दुर्योधन आफ्नो र पाण्डवको सेनाको तुलना गर्दै अगाडि भन्छ, अपर्याप्तम तदस्माकं बलम भीष्माभिरक्षितम पर्याप्तम त्विदमेतेषां बलम भीमाभिरक्षितम। उसको विचारमा भीष्म पितामहले रक्षा गरेको उसको 11 अक्षौहिणी सेना असीमित र अजय छ। भीमले रक्षा गरेको पाण्डवको 7 अक्षौहिणी सेना सीमित छ। तर वास्तविक जीवनको सत्य के हो भने सफलता साधनाको संख्यामा होइन, उद्देश्यको शुद्धता र संकल्पको शक्तिमा निर्भर गर्दछ, निर्भर रहेको हुन्छ। कुरुक्षेत्रमा कौरवहरूसँग सेनाको भिड त थियो, तर उनीहरूबीच वैचारिक निष्ठा थिएन। भीष्म र द्रोण जस्ता महापुरुषहरू शरीरले कौरवको तर्फबाट लडिरहेका भए पनि उनीहरूको आत्मा र आशीर्वाद पाण्डवहरूको साथमा थियो। शरीरले देखाउने क्रियाभन्दा मनले आँट्ने शक्ति ठुलो हुन्छ। जबरजस्ती पद र प्रतिष्ठाको प्रलोभनमा पारेर मानिसको शरीरलाई आफ्नो पक्षमा राख्न सकिएला, तर सङ्कटको बेला लड्ने उनीहरूको सद्भाव र इमान्दारिता किन्न कदापि सक्दैन मान्छेले। आफ्नो सेनाको यही भित्री कमजोरीलाई बुझेर दुर्योधनले तुरन्तै आफ्ना सैनिकहरूलाई एउटा रणनीतिक निर्देशन दिन्छ। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्त सर्व एव हि। तपाईहरू सबैले आफ्नो मोर्चामा दृढतापूर्वक रहेर सबैतिरबाट पितामह भीष्मको मात्र रक्षा गर्नुहोस्। यस पंक्तिले कुनै पनि संगठन वा राष्ट्रलाई टिकाउने मूल खम्बाको रक्षा गर्नुपर्ने व्यवहारिक सिद्धान्तलाई यहाँ उजागर गर्न खोजिएको छ। दुर्योधनलाई राम्ररी थाहा थियो कि कौरव साम्राज्यको अस्तित्व भीष्म पितामहको श्वासमा टिकेको छ। हाम्रो जीवनमा पनि एउटा यस्तो नैतिक जग हुन्छ जसलाई बचाइराख्नुपर्छ। यदि हाम्रो चरित्र भनौँ मूल सिद्धान्त नै ढल्यो भने संसारको बाँकी वैभवलाई हामीलाई बचाउन सक्दैन।
दुर्योधन यसरी डर र अहंकारको दोसाँधमा उभिएको थियो। चिन्तित भइरहेको समयमा कुलका वृद्ध एवं परम प्रतापी भीष्म पितामहले उसको मनको उदासीनता थाहा पाउनुहुन्छ र आफ्नो नाति दुर्योधनलाई सान्त्वना दिन र सेनामा उत्साह भर्न सिंह जस्तै गर्जेर आफ्नो शङ्ख फुक्न थाल्नुहुन्छ। तस्य सञ्जयन हर्षम कुरु वृद्ध पितामह सिंहनादम विनद्योच्चै शङ्खम दद्मौ प्रतापवान। भीष्मको यो शङ्खनाद एउटा साधारण युद्धको सुरुवात थिएन। यो त एउटा महान पुरुषले आफ्नो कर्तव्य र दिएको वचन निभाउनका लागि गरेको आत्मकल्याणको ध्वनि थियो। भीष्मलाई थाहा थियो कि यो युद्धका परिणाम विनाशकारी हुनेछ, तर पनि उनले आफ्नो सेनापतिको धर्म निभाएका थिए। गीताको यो भागले हामीलाई यही महासत्य सिकाउँछ कि जीवनको कुरुक्षेत्रमा सत्य र न्यायको बिनाको भौतिक विशालता व्यर्थ छ, निरर्थक छ। बाहिर जतिसुकै ठूलो सेना र साधन देखाए पनि यदि भित्री चेतनामा डर र अधर्म छ भने भीष्म जस्ता महापुरुषको शङ्खनादले पनि मानिसलाई वास्तविक विजय र मानसिक शान्ति दिलाउन सक्दो रहेनछ। त्यसैले भौतिक संख्या बल भन्दा पनि आफ्नो साध्य र विचारको शुद्धतालाई बलियो बनाउनु नै यस प्रसङ्गको कालजयी निचोड मान्न सकिन्छ। आजलाई यति नै। हरिओम तत्सत। हर हर महादेव।